रामेछापको तामाकोशी नदीमा बस दुर्घटना, मृतक संख्या 12 पुग्यो, खोजी जारी। रामेछाप स्थित तामाकोशी नदीमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी सिडिओ श्यामकृष्ण थापाले मृतकको संख्या 12 पुगेको जानकारी दिएका छन्। सिडिओ थापाका अनुसार दुर्घटना स्थलमा खोजीका क्रममा थप 6वटा शव फेला परेपछि मृतक संख्या 12 पुगेको हो। मृतकमध्ये 6 जनाको उपचारका क्रममा अस्पतालमा ज्यान गएको थियो भने बाँकी 6 जनाको शव घटनास्थलबाट उद्धार गरिएको हो। काठमाडौँबाट रामेछापको धोबी हुँदै ओखलढुङ्गाको पोकलीतर्फ जाँदै गरेको बागमती प्रदेश 01005 ख 9975 नम्बरको बस आज बिहान रामेछापको मचानेटार भन्ने स्थानमा सडकबाट खस्दै तामाकोशी नदीमा डुबेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 8 जना मध्ये 7 जनालाई उपचारका लागि धुलीखेल अस्पताल पठाइएको छ। अरनिको यातायात समितिका अनुसार बसमा जडीबुटीबाट 5 जना र चाबहिलबाट 3 जना यात्रुले टिकट काटेका थिए। बाटोबाट थप यात्रु चढेको थियो वा थिएन भन्ने विषयमा भने अझै यकिन हुन सकेको छैन। सशस्त्र प्रहरी बलको गोताखोर टोलीले अहिले पनि नदीमा खोजी कार्य जारी राखेको सिडिओ थापाले जानकारी दिए। सडकबाट खसेको बस पूर्ण रूपमा नदीमा डुबेको अवस्थामा फेला परेको छ।